लगभग 16 दिनसम्म म त्यो होस्टेलमा बसेँ बिना खाना खाएर। त्यसैले विदेश आउँदाखेरि तपाईँको फिजिकल स्ट्रेन्थभन्दा पनि मेन्टली स्ट्रेन्थ अलिक बढी हुनुपर्छ।
अब जुन मान्छेको भरोसामा म गइरहेको थिएँ उसले नै मलाई धम्की दियो, त्यसैले मैले बचेँ। र मसँग गएको केटाहरूलाई बाटोमै पुलिसहरूले छोपेर चाहिँ दुईजना श्रीलङ्कन थियो, उनीहरूलाई नेपाल पठाइदिएछ, उता श्रीलङ्का पठाइदिएछ।
हो, मैले पनि उसँग टिकटकमा कन्ट्याक्ट गरेको थिएँ र उसले नै पनि मलाई बुखारेस्टमा यो यो केटीकोमा जाऊ, हाम्रो होस्टेल छ, खाना बस्नुको पैसा फ्रीमा हो, यहाँ पुग्दासम्मको पैसा फ्रीमा हो, तर तिमीलाई यहाँ आयो भने 3000 युरो तिमीले हामीलाई दिनुपर्छ। त्यसैले यहाँ आएर छ नि, विदेश आएर चाहिँ यो बिरामी हुनुबाट चाहिँ बच्नु अलिकति, किनभने यहाँको औषधि चाहिँ किनि नसक्नु छैन। नेपालबाट आउँदाखेरि औषधिहरू मोस्टली त औषधिहरू बोकेर आउनु। अनि यो नराम्रो काम गर्ने मान्छेहरूको लाग्दा जो हेल्प गर्ने मान्छेहरू हुन्छ उसलाई पनि पत्याउन गाह्रो हुन्छ कि। यहाँ रोमानियामा
पैसा हालियो ड्याममै, पैसा हालेर घर पठाइ पनि सकियो।
यो मेरो पैसा सबै सक्यो। होस्टेलमा बस्नलाई एक दिनको 40 ले लाग्थ्यो, एक दिनको 40 ले भन्नाले नेपालको 1200 रुपियाँ।
यस्तो ठाउँमा गएको मान्छेहरूलाई नेपालीले नै नेपालीलाई बेचेर बन्धक बनाएर अनि त्यो बन्धुवा मजदुरको जस्तै काम गरेर राखेको अवस्था छ।
यहाँबाट तपाईँ रोमानियाको बोर्डर पार गरेर जानुभयो, एक हप्ता तपाईँले जङ्गलमा हिँड्नुपर्छ। त्यहाँबाट गएँ भागेर, रातारात भागेर बुखारेस्ट, एक्लो मान्छे, कसैलाई पनि चिनेको छैन।
ध्वस्त हो यो कोठा त ओभन जस्तो, माइक्रो ओभन जस्तो भएको छ घामले। को पाकिस्तानी ड्राइभरहरू जो लिन्छ बिचमा जङ्गलमा रोकेर बन्दुक देखाएर, तपाईँहरूलाई बन्दुक देखाएर यो जङ्गलमा छोडिदिन्छु, नत्र तँलाई म जङ्गलमै मारेर कुनामा फालिदिन्छु, 1500-1500 युरो मगा, नत्र तिमीहरूलाई म यहीँ मारिदिन्छु, नेपालबाट 1500-1500 युरो यहाँ रोमानिया पठा। डिप्रेसनमा जान सक्नुहुन्छ। मेरो अवस्था जस्तो अवस्था यहाँ रोमानिया कसैले भोग्यो भने त मान्छे सुसाइड गर्थ्यो होला। सबैजनालाई दर्शक नमस्ते, फेरि पनि स्वागत छ अर्को एउटा मेरो नयाँ नौलो भिडियोमा। आज धेरै दिनपछि गर्मीले चुर भइआयो, पानी पर्यो, डेन्जर पानी पर्यो आज। चड्याङ चुडुङ अघि गड्याङ गुडुङ भएर पानी चाहिँ पर्दैछ। पैसा हाल्न जाउँ भने ठ्याक्कै पानी पर्यो, के गर्नु अब। पैसा हाल्न जाने तयारी थियौँ, पानी पर्यो। यहाँ यस्तो ठाउँमा राखिदिएको कि बोल्ट पनि पाइँदैन, गाडी पनि पाइँदैन, अर्डर गर्नु पऱ्यो भने आधा घन्टा वेट गर्नुपर्छ। अब पानी परेको बेला कसरी जानु, बोल्ट त अर्डर गरेको छ, 8 मिनट 9 मिनट लाग्छ भनेको छ, तर यहाँ पुग्न 15-20 मिनट लाग्छ। त्यसको त्यो पुरा कुर्ने टाइम मात्र 8 मिनट 9 मिनट हो, यहाँ पुग्न 20 मिनट त मजाले लाग्छ। यस्तो छ गाह्रो। ठाउँ चाहिँ एकदम खतम ठाउँमा राखिदिएको छ योचोटि। पहिलाको ठाउँ चाहिँ राम्रो थियो, काम अप्ठ्यारो छ। योचोटि काम चाहिँ सजिलो, ठाउँ चाहिँ सजिलो भन्दा पनि सजिलो लाग्ने, तर के भन्छ ठाउँ चाहिँ अलि अकोमोडेसन बस्ने ठाउँ चाहिँ अलि गतिलो दिएन। के गर्ने, एउटा राम्रो एउटा नराम्रो, एउटा राम्रो एउटा नराम्रो हुन्छ होइन। धेरै दिनपछि भिडियो हाल्दैछु, सबैजना च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकन दबाउनु होला, जसले गर्दा मेरो भिडियोको नोटिफिकेसन तपाईँहरूलाई अगाडि आउँछ। अनि आजको विषयवस्तु चाहिँ के हो भनेदेखि यहाँबाट जो मान्छेहरू अरू देश गइरहेको हुन्छ नि त, like Greece, Spain, Portugal, Portugal होइन पोल्यान्ड, यस्तो ठाउँमा गएको मान्छेहरूलाई नेपालीले नै नेपालीलाई बेचेर बन्धक बनाएर अनि त्यो बन्धुवा मजदुरको जसरी काम गरेर राखेको अवस्था छ। अनि म पनि धन्न फसिसकेको थिएँ, बचेँ भगवान्को दयाले। जे होस् म के भन्ने, एउटा नहुने कुराबाट उम्केँ कि, एउटा दुर्घटना हुनबाट उम्किएँ। मेरो लाइफमा यत्रो घटना घटिसकेको थियो, अझ उहाँ गएर पनि ठुलो घटना घट्न सक्थ्यो होला सायद, तर म गएन, मैले उता जान क्यान्सल गरेँ होइन। त्यसैले चाहिँ गाह्रो आजकल चाहिँ जो जो ग्रिस गएर काम गरिराख्नु भएको छ उहाँलाई धेरै गाह्रो भइरहेछ। अनि कसो सबैलाई भन्न मिल्दैन, तर म्याक्सिमम् मान्छेहरू चाहिँ बधुवा मजदुरको जसरी काम गरिरहेछ, स्यालेरी भने जस्तो नदिने, कुट्ने पिट्ने जस्तो काम भइरहेको छ भन्ने सुन्नेमा आइरहेछ। अब म एकछिन पैसा हालेर आउँछु, त्यसपछि के के कुरा तपाईँहरूलाई भनौँ नि बिस्तारै। पैसा हालेर पनि आइयो दाजुभाइहरू, पैसा हालेर पनि आइयो। अब फाइनली अघि नुहाएर जाउँ भने जाँगरै चलेन, पानी पऱ्यो एकछिन त, अहिले त फेरि घाम लागेर फेरि ध्वस्त भयो। कोठा त ओभन जस्तो, माइक्रो ओभन जस्तो भएको छ घामले, सुत्न गाह्रो छ। एउटा सानो जिरे पङ्खा लाउँ भने यो सकेट अस्ति इलेक्ट्रिक यहाँ पछाडि एउटा यत्रो सकेट छ कोठामा, एउटा मात्र सकेट, त्यो पनि बिग्रियो। अस्ति के च्वाट्ट के इलेक्ट्रिक सकेट यहाँ के सर्किट भएको थियो, लाइट जल्छ, त्यो माथिको लाइट चाहिँ जल्छ, तर चार्ज गर्ने प्लग जल्दैन हो, चल्दैन। त्यसै उता कोठाको एउटा चल्छ, त्यहीँ केटाहरू सुतिरहन्, दुईजना नाइटमा काम गर्ने केटाहरू छन् नेपालीहरू, नाइटमा सरसफाइ गर्न राखेको छ उनीहरूलाई। अनि अब त्यो बनाएको छैन, पङ्खा किनौँ, आफै पङ्खा किनौँ भन्दाखेरि पनि सकेट काम गरिरहेको छैन, मोबाइल चार्ज गर्नलाई पनि गाह्रो परिरहेको छ यहाँ। त्यो हो कुराकानी। पैसा हालियो ड्याममै, पैसा हालेर घर पठाइ पनि सकियो, वेस्टर्न मनी ट्रान्सफरबाट हो हालेको। अनि टक्क लाएर एकैछिनमा खातामा आयो, घर घरमा यति बुवालाई, यति आमालाई, यति दिदीलाई, यति बहिनीलाई भनेर यति आफ्नो किस्ता तिर्नु लोनको, त्यो हालेर सकियो। आज महिनाभरि कमाएको पैसा एकैचोटि लत्तै, यस्तै हुन्छ। अब नुहाइ धुवाइ गरेर टक्क लगाएर खानासाना बनाएर 4 बजिसक्यो, 2 बजे गएको 4 बज्यो। अनि खानासाना खाएर फेरि सुत्ने बाहेक अरू के काम छ र, भोलि ड्युटी जानु छ फेरि। एक दिन पाएको छुट्टी पनि यसरी जान्छ। अलिक टाढा छ क्या पहिलाको भन्दा, 6 किलोमिटर टाढा छ यार। अनि फेरि गाडीमा जाने गाडीमा आउने त हो, त्यसैले गर्ने हो। बाहिर बस्यो भने हावा त लाग्छ राति सुत्दाखेरि, तर के हुन्छ भन्दाखेरि मच्छरहरू धेरै आउँछ कि, फेरि यहाँ मच्छर टोकेर डेङ्गु भइदियो भने त, अनि डेङ्गुको उपचार केही पनि छैन। यहाँको औषधि उपचार गर्नलाई फेरि यस्तो ध्वस्त पैसा लाग्छ, स्यालेरी जान्छ क्या हाम्रो स्यालेरी। त्यसैले यहाँ आएर छ नि, विदेश आएर चाहिँ यो बिरामी हुनुबाट चाहिँ बच्नु अलिकति, किनभने यहाँको औषधि चाहिँ किनी नसक्नु छैन। नेपालबाट आउँदाखेरि औषधिहरू मोस्टली त औषधिहरू बोकेर आउनु, आफूलाई जे जे हुन्छ, एलर्जीको औषधि भयो, चिसोको, रुगाखोकी लाग्नेको होइन, झन्डो बामहरू, भिक्स, सन्चोहरू, बोजो, साइनेक्स, निम्स, डिकोल्ड, यस्तो कुराहरू। अब मैले त त्यस्तै बोकेर ल्याएको थिएँ। अनि एन्टिबायोटिक त्यस्तो कुराहरू बोकेर ल्याउनु। मैले त जीवनजल पनि बोकेर ल्याएर आएको थिएँ, पखाला लाग्यो भने यसो खानालाई, तर अहिलेसम्म पेट खराब भएन, जस्ता तस्तै छ जीवनजल। यो साइनेक्स त सक्यो, यो सर्दी चाहिँ मलाई लागे लागे गर्छ, अस्ति पनि लागेको थियो, त्यो खाएँ। यहाँ नेपाली हाम्रो अरू केटाहरूले पनि ल्याएर आएको थियो, तिनीहरूको पनि मागेर खाएँ, साइनेक्स सकियो उनीहरूले। अरू एन्टिबायोटिक एलर्जीको औषधि चाहिँ छ। एलर्जी पहिला मलाई भएको थियो यहाँ, मौसम चेन्ज भएर, नेपालको मौसम अलग यहाँको मौसम अलग भएर एलर्जी भएको थियो मलाई, त्यसैले चाहिँ त्यो खाएर चाहिँ अलिक सन्चो भयो। अनि वास्तवमा आज मैले भिडियो बनाउनु पर्ने कारण भने मैले धेरै कुराहरू टिकटकबाट युट्युबबाट पनि धेरै देखेँ। एउटा स्नेहा थापा भन्ने केटीले चाहिँ नेपालीहरूलाई धेरै बेचेको रहेछ। यो कुरा साँचो पनि हो। मैले पनि उसँग टिकटकमा कन्ट्याक्ट गरेको थिएँ र उसले पनि मलाई बुखारेस्टमा यो केटीकोमा जाऊ, हाम्रो होस्टेल छ, खाना बस्नुको पैसा फ्रीमा हो, यहाँ पुग्दासम्मको पैसा फ्रीमा हो, तर तिमीलाई यहाँ आयो भने 3000 युरो तिमीले हामीलाई दिनुपर्छ, त्यसपछि चाहिँ यहाँ स्यालेरी राम्रो छ, काम राम्रो छ, जाऊ, तिमी पनि दुःखमा परेको रहेछ, याऊ भनेर चिप्लो चप्लो कुरा गर्ने गरेको रहेछ। म अब मेरो बिजोग भएको छ, तपाईँहरूलाई यहाँभन्दा पहिला भिडियो हेरिसक्नु भयो होला होइन। लास्ट अप्सन नभएर म ग्रिस चलिदिरहेको थिएँ, त्यहाँबाट म तिमीसोरा गएँ, रात भागेर तिमीसोरा गएँ। कहानी भनौँ भने त 20-25 मिनटको भिडियो हुन्छ, त्यसैले सर्टमा भनिदिइरहेको छु। त्यसको बारेमा थाहा पाउनलाई पुरानो भिडियो यसो कोट्याएर हेर्दा हुन्छ, हेरिसकेको मान्छेलाई थाहा होला होइन। त्यहाँबाट गएँ भागेर, रातारात भागेर बुखारेस्ट, एक्लो मान्छे, कसैलाई पनि चिनेको छैन। त्यसैले अब मलाई रोमानियनमा म एक्लै सर्भाइभ गर्न सक्छु जस्तो लाग्छ क्या आफै। अनि जस भाषा पनि आउँछ नि त, अब हल्का फुल्का सर्भाइभ गर्न सक्ने जतिको भाषा त आउँछ नि त। अनि तपाईँलाई इन्टरनेटको नलेज नभयो भने, इङ्ग्लिस ल्याङ्ग्वेजको नलेज नभयो भने र कन्फिडेन्स नभयो भने विदेशमा सर्भाइभ गर्न गाह्रो हुन्छ। किनभने यहाँ केटाहरूले भन्दा केटीहरूले मान्छेलाई बेचेको क्या, र मलाई त्यहाँ पठाउने मान्छे पनि केटी नै थियो। अनि त्यहाँबाट म गएँ तिमीसोरा, बुखारेस्ट गएँ। कुन ठाउँ उत्रिने हो, कुन ठाउँ ओर्लिने हो, कुन ठाउँ उत्रिने हो, कुन ठाउँ चढ्ने हो, कुन ठाउँबाट टिकट काट्ने हो, कुन ठाउँ झर्ने हो, केही पनि थाहा थिएन, कुन ठाउँ हिँड्ने हो। उसले लोकेसन दियो, यहाँदेखि तिमीसोरा।
यो भने चाहिँ रोमानियाको एउटा कुनाबाट अर्को कुना, रोमानियाको एउटा छेउदेखि लाइक महाकालीदेखि मेची गए जस्तो यति टाढा। यहाँबाट गएँ, फेरि 12 घन्टाको वेटिङ। बिहान 10 बजे पुगेँ, राति 10 बजेको मेरो टिकट। त्यसपछि चाहिँ वेट गर्नु पऱ्यो, बुखारेस्टकै एयरपोर्ट त्यो ट्रेन स्टेसनमा वेट गर्ने, काहीँ मामाहरू आएर छोप्छन् कि भन्ने डर, दिनभरि केही पनि खाएको छैन, पानी बाहेक केही पनि खाएको छैन। अब बिस्कुट खाउँ मन लाग्दैन खान, कति खानु बिस्कुट, ग्यास्ट्रिक भए जस्तो हुन्छ, पेट ढ्वास्स भएर। पैसा एक्सचेन्ज गर्ने, अर्को देश जानलाई पैसा एक्सचेन्ज गर्ने 275 युरो बनाएँ, धन्न मेरो आधा स्यालेरी थियो मसँग, बनाएँ। अनि त्यहाँबाट गएँ तिमीश्वरा, एउटा होस्टेलको एड्रेस दिएको थियो, एउटा होस्टेलमा बसेँ म लगभग 16 दिनसम्म म त्यो होस्टेलमा बसेँ बिना खाना खाएर। त्यसैले विदेश आउँदाखेरि तपाईँको फिजिकल स्ट्रेन्थभन्दा पनि मेन्टली स्ट्रेन्थ अलिक बढी हुनुपर्छ। दिमागबाट अलिक तपाईँहरू कमजोर हुनु भएन। आफूलाई शरीर त बलियो बनाउनुहोस् भन्नुहोस् कि दिमाग पनि बलियो बनाउनुहोस् भन्नुहोस्। अलिकति केही दुःख पायो भने आत्तिहाल्ने खालको त्यस्तो काम चाहिँ नगर्नुहोस्। अलिकति के के दुःख पायो भने आत्तिएर केही गलत कदम उठाउने धेरै गरेको छ मान्छेहरूले, यहाँ आएर पनि सुसाइड गरेको छ। गलत कदम नउठाउने, बरु त्यस्तै अप्ठ्यारो पऱ्यो भने नेपाल जाने होइन, उहाँ गएर आफ्नो मेन पावरसँग म यस्तो अप्ठ्यारो परेर आएँ, मेरो पैसा फिर्ता चाहियो भनेर लड्ने अर्कोसँग। यहाँ आएर गलत कदम डाइरेक्ट उठाइहाल्ने चाहिँ होइन, आत्तिहाल्ने चाहिँ होइन। धेरै हेल्प गर्ने मान्छेहरू पनि छन् र हेल्प गर्ने यो नराम्रो काम गर्ने मान्छेहरूको लाग्दा जो हेल्प गर्ने मान्छेहरू हुन्छ उसलाई पनि पत्याउन गाह्रो हुन्छ क्या। यहाँ रोमानियामा त्यस्तो छ अवस्था। त्यसैले त्यो केटीले चाहिँ मलाई पनि एड्रेस दिएको थियो, बुखारेस्ट जा, हाम्रो यस्तो यस्तो ठाउँमा बस्छु भनेर एड्रेस दिएको थियो। तर मेरो साथीहरूलाई चाहिँ अर्को मान्छेको एउटा नाम दिएर ऊ मान्छे चाहिँ ग्रिसमै बस्छ, उसले मसँग राम्रै कुराकानी गरेको थियो, उसको बारेमा नराम्रो भन्दैन, आऊ भाइ म पनि दुःखै पाएर आएको हो, यहाँ मैले राम्रो स्यालेरी पाइरहेको छ, तिमी पनि मैसँग आउने काम गर्ने यताउता भनेर उसले राम्रै काम गरिरहेको थियो। मेरो बारेमा सोधिरहेको थियो, पैसा नभए भने म पठाइदिन्छु भन्ने कुरा गरिरहेको थियो। हो, यति हेल्प गर्ने शुद्ध मान्छे हुन्छन्। तर मसँग पैसा भएको हुनाले मलाई तपाईँको पैसा चाहिएन, तर मलाई सुरक्षित ग्रिस पुगाइदिनु पऱ्यो भनेर म उसँग डिल गरिरहेको थिएँ। अनि उसले चाहिँ मेरो बारेमा सोधिरहेको थियो, खाना खायो कि खाएन, राम्रो कुरा सोधिरहेको थियो। उसको नाम चाहिँ म अहिले खुलाउँदिनँ। अनि उसको फोटो पनि छ, उस मसँग फेसबुकमा एड पनि छ, मान्छे ग्रिस छ तर। अनि ऊ काम गरिरहेछ, स्यालेरी राम्रो खाइरहेछ। तर अब बिजोग भएको मान्छेहरूलाई त्यसरी हेल्प गर्ने मान्छे विश्वास त खास गरी अरूको लाग्दा लाग्दैन नि त। तर स्नेहा थापा भन्ने केटीले पठाएको मान्छेहरू चाहिँ लगभग 20-30 जना मान्छेहरू बन्धकमा राखेर स्यालेरी कम दिएर पाकिस्तानीहरू एजेन्टलाई लगाएर, लाइक यहाँबाट तपाईँ रोमानियाको बोर्डर पार गरेर जानुभयो, एक हप्ता तपाईँले जङ्गलमा हिँड्नुपर्छ, एक हप्ता जति लाग्छ। पानी घाम पानी भोक प्यास भन्न पाइएन, निन्द्रा भन्न पाइएन, हिँड्नु पऱ्यो, कुद्नु पऱ्यो। त्यसैले धेरै सामान बोकेर जान मिल्दैन, त्यहाँ एउटा सानो झोला बोक्ने, खानेकुरा र पानी बोकेर हिँड्ने हो, त्यहाँ सबै कुरा छोडिदिने। मैले पनि सबै कुरा छोडेर एउटा सानो झोला छ मसँग अहिले, किनभने मैले सबै त्यहाँ देशै छोड्ने प्लान बनाएको थिएन, तर भाग्यले छोड्न दिएन, भगवान्ले टाउकोमा हात राखेर बचायो भनौँ न। अहिले उहाँ गयो भने मेरो बिजोग हुन्थ्यो होला सायद है, भन्न सक्दैन, बिजोग हुन्थ्यो कि राम्रो हुन्थ्यो भन्न सक्दैन। तर उनीहरू धेरै केटाहरूको खबर आयो र मैले छोडिसकेपछि मैले उहाँ जाँदाखेरि चाहिँ आज आउँछ भोलि आउँछ भन्दा भन्दै 16 दिन बिताइदियो, मेरो पैसा सबै सक्यो। होस्टेलमा बस्नलाई एक दिनको 40 ले लाग्थ्यो, एक दिनको 40 ले भन्नाले नेपालको 1200 रुपियाँ एक दिनको। अनि खाना दिन्थेन, खालि सुत्न मात्र, सुतेको मात्रै 1200। ए माछालाई खटमा लागेर है शरीरमा टोकेर। कहानी लामो छ सरहरू, मेरो पहिलाको भिडियोमा भने होला, यो कुरा चाहिँ छोडौँ। अनि अरू सबै राम्रो थियो, तर उहाँ एउटा लगिदिने कुरा गरिदिने एजेन्ट चाहिँ एउटा बङ्गाली थियो, ड्राइभर पाकिस्तानी, यहाँबाट लगिदिने, यहाँबाट बोर्डरसम्म पुर्याउने एउटा रोमानियन ड्राइभर, उहाँबाट सर्बियाको बोर्डरमा अर्को पाकिस्तानी बोर्डर थियो। समस्या कहाँनिर उत्पत्ति भयो भन्दाखेरि चाहिँ पाकिस्तानी एजेन्टले चाहिँ धम्की दियो मलाई। अब जुन मान्छेको भरोसामा म देश छोडेर गइरहेको छु उही मान्छेले मलाई धम्की दियो भने म उसँग कसरी जानु त, होइन? त्यसले के भन्यो भन्दाखेरि अब उसले उताबाट पैसा पठायो मनीग्राममा र साँझ 7 बजेपछि रोमानियाको सबै मनीग्राम बन्द हुन्छ र कसैले पनि पैसा दिन मन लाग्दैन, लाउँदैन। र तिमीश्वर जस्तो ठाउँमा न कतै देखाएको छ, न कतै जानेको छ, न कतै सुनेको छ,
आफ्नै पैसा खर्च गरेर त्यो मनीग्रामको पैसा निकाल्नलाई हामी गयौँ, तर कुनैबाट पाइएन पैसा। र त्यसले के भन्छ, त एउटा पनि काम राम्रोसँग गर्न सक्दैनस्, कुनै पनि काम गर्न सक्दैनस्, तँलाई मैले यहाँ जान छ तर एटिट्युड बढी भएको छ, तँलाई मैले यहाँ सर्बियाको बोर्डर मात्र छिराइदियो, त्यसपछि तेरो स्वागत सत्कार कसरी गर्नुपर्छ, त कसरी जान्नुपर्छ मैले जानेको छ, तँलाई ठेगाना लगाउँछु म भनिदियो मलाई। त्यसपछि मेरो पालो, म तँसँग मरे आउँदैन, अब तँसँग म मरे आउँदैन, तेरो भरोसामा म विदेश यो देश छोड्न लागेको, तैँले नै मलाई सुरक्षित राख्न सक्दैन भने म मरे आउँदैन, अब रोमानिया बस्छु बरु नेपाल जान्छु, म आउँदैन भनेर लाएँ। त्यसरी फकाउने कोसिस गर्दै थियो, अरे मैं मजाक कर रहा हूँ या ऊ गर्दै थियो। उसको फोटो पनि छ, म सर्च गरेर सायद यो साइडमा हालिदिन सक्छु म फोटो, त्यो ड्राइभरको फोटो र अर्को एउटा बङ्गालीको फोटो। अनि बङ्गालीले पनि मलाई फकाउने कोसिस गर्दै थियो, रवि भाइ कुछ नहीं होगा वो मजाक कर रहा है या ऊ गर्दै थियो। तर यहाँ मजाक पनि महँगो पर्छ, किनभने म कसैको विश्वास गर्न सक्दैन, मैले आफ्नो साउको विश्वास गरेर धेरै ठुलो धोका पाएको छ होइन। त्यसैले यहाँ कसैलाई पनि विश्वास गर्न सक्दैन म छोडेँ हिँडेँ। त्यसपछि मैले डाइरेक्ट एजेन्टलाई कल गरेँ, एजेन्टको लाग्दा म अहिलेसम्म यहाँ टिकेको छु, राम्रो जब पाएँ, राम्रो काम पाएँ, बस्न खान राम्रो पाएँ अहिले। त्यसैले सबै मान्छेहरूलाई पनि गलत भन्न मिलेन रोमानियामा। म उही एजेन्टको लाग्दा यहाँ बसेको छु अहिले। एजेन्टलाई भने उसले चाहिँ तैँले मलाई पहिल्यै भन्नु पर्थ्यो काम खोज्थ्यो भनेर, आफै गइस् ल ठिक छ, मलाई ढिलो भयो भने भनिस्, मेरो गल्ती हो, मैले पनि तँलाई त्यहाँ साहुहरूसँग रोक्नलाई रिक्वेस्ट गरेको थिएँ, मेरो गल्ती हो, म सुधार्छु भनेर उसले चाहिँ एक्सेप्ट गर्यो। मेरो लागि 10 मिनटमा उसले काम खोजिदियो। नत्र यहाँ रोमानियामा नेपालीले नेपालीलाई काम खोजिदिएको मात्रै पनि 900 युरो लाग्छ। 900 युरो भने तपाईँको 2 महिनाको स्यालेरी लाग्छ। यतिसम्मको स्वार्थी हुन्छ यहाँको मान्छे। केही नभए पनि तपाईँको 2000 ल्याइ त लाग्छ, सबभन्दा सस्तो भने पनि 2000 ल्याइ काम खोजिदिएको मात्रै पनि। तर मेरो एजेन्टले मलाई फ्रीमा काम खोजिदियो, राम्रो स्यालेरी खोजिदियो, छुट्टी ड्युटी our राम्रो थियो। त्यहाँबाट फेरि यहाँ अर्को ठाउँमा फेरि पठाइदियो, त्यो पनि अहिले पनि राम्रै छ, म खुसी छु, यो मान्छेमा सन्तुष्टि छ मेरो मनमा अहिले। अब त्यहाँबाट मैले कल गरेँ, लास्ट अप्सन नभएर मलाई काम खोजिदियो भनेर उसले काम खोजिदियो, भोलि आउने यो लोकेसनमा जा भन्यो। त्यसपछि त्यहाँबाट 12 घन्टाको ननस्टप मैले ड्राइभिङ गरेर, ननस्टप ड्राइभिङ गरेर एउटा ट्रकमा लुकेर म एउटा रोमानियाको त्यो कुनाबाट फेरि अर्को कुना गएँ होइन। के भने त्यहाँ ठाउँको नामहरू म अहिले खुलाउँदैन। यहाँभन्दा अगाडिको काम गरेँ मैले त्यो, त्यसपछि गार्डनिङमा काम गरेँ 1 महिना 1.5 महिना त्यो गार्डनिङमा काम गरेँ। त्यहाँबाट फेरि चेन्ज गरेँ अहिले मैले काम चाहिँ। राम्रो स्यालेरी थियो गार्डनिङमा पनि, राम्रो स्यालेरी थियो, राम्रो बस्न खानको व्यवस्था थियो, स्यालेरी पनि दामी थियो, छुट्टी पनि कति राम्रो थियो, हप्तामा 2 दिन 8 घन्टा काम गर्नुपर्ने, स्यालेरी पनि दामी 3500 4000सम्म थियो, राम्रो थियो। त्यहाँबाट अहिले त्योभन्दा बढी स्यालेरी पाएँ मैले, अर्को ठाउँमा छु मैले। त्यस्तो हो। अब जुन मान्छेको भरोसामा म गइरहेको थिएँ उसले नै मलाई धम्की दियो, त्यसैले मैले बचेँ। र मसँग गएको केटाहरूलाई बाटोमै पुलिसहरूले छोपेर चाहिँ दुईजना श्रीलङ्कन थिए, उनीहरूलाई नेपाल पठाइदिएछ, उता श्रीलङ्का पठाइदिएछ। धन्न म बचेँ, मलाई पनि नत्र पुलिसहरूले छोपेर नेपाल पठाइदिन्थ्यो होला। म उनीहरूसँग गएन, राम्रो भयो, भगवान्को हात एउटा भयो। एउटा म गया हुन अगर म छिरिहालेको हुन पाए पनि सायद म बन्धक हुन्थेँ होला, मलाई बेच्थ्यो होला उता पाकिस्तानीसँग। अनि अर्को एउटा के घटना आयो, म गएन र ती दुईजना श्रीलङ्कनहरूलाई जुन केटीले पठाएको थियो त्यो केटीले नै मलाई पहिला पछि भन्यो कि त्यहाँको पाकिस्तानी ड्राइभरहरू जो लिन्छ बिचमा जङ्गलमा रोकेर बन्दुक देखाएर, तपाईँहरूलाई बन्दुक देखाएर यो जङ्गलमा छोडिदिन्छु, नत्र तँलाई म यहाँ जङ्गलमै मारेर कुनामा फालिदिन्छु, 1500-1500 युरो मगा, नत्र तिमीहरूलाई म यहीँ मारिदिन्छु, नेपालबाट 1500-1500 युरो यहाँ रोमानिया पठा भनेर धम्की दिने रहेछ। दिएको पनि रहेछ केटीहरूलाई पहिला, यस्तो यस्तो गरेको थियो भाइ, तिमी बच्यौ या हो भनेर आएपछि मलाई त्यस्तो पनि गरेको रहेछ। हेर्नु, यसैले मान्छेको रोमानियामा यस्तो बिजोग हुन्छ, तपाईँको भिसा लागेन धेरै खुसी हुने काम नगर्नु, इङ्ग्लिस सिक्नुहोस्, केही नभए पनि मैले धेरै पहिलादेखि भने ए बाबा रोमानियन ल्याङ्ग्वेज सिक्नु सिक्नु, एप्लिकेसनहरू धेरै छ, युट्युबमा धेरै छ बाबा, गुगल ट्रान्सलेटरहरू धेरै छ। अगर तपाईँको मन छ भने तपाईँले सिक्ने इच्छा जहाँ पनि छ के होइन। भिडियो लामो हुनसक्छ, अल्छी लाग्न सक्छ, त एकदम इम्पोर्टेन्ट कुरा हो। तपाईँलाई यहाँ बित्यो भने तपाईँलाई डिप्रेसनमा जान सक्नुहुन्छ। मेरो जस्तो अवस्था यहाँ रोमानिया कसैले भोग्यो भने मान्छे सुसाइड गर्थ्यो होला। मैले एक्लै यहाँ रोमानिया घुमेको छु, मैले एक्लै कसैको सहारा नलिएर, कसैसँग पैसा नमागेर एक्लै रोमानिया घुमेको छु मैले। एक वर्षमा मैले कति धेरै काम चेन्ज गरेँ, लगभग 5वटा काम चेन्ज गरेँ मैले, सबैको एक्सपिरियन्स भोगेँ कि। त्यसैले तँलाई के थाहा भनेर सोध्ने मान्छेलाई मलाई स्पेसल मेसेज गर्नु, म के के थाहा छ सबै भन्छु म।
तपाईँलाई त्यस्तो नहोस् भनेर मैले भिडियो बनाएको हो। कसैसँग नबेचिनुहोस् है, आफ्नो जिन्दगी धरापमा नपर्नुहोस् पैसाको लागि होइन। पैसा ठुलो होइन, जिन्दगी ठुलो हो होइन। जे होस् आफ्नो देशमा राम्रो गर्नु पाए त वहीँ गरिन्थ्यो होला। त्यस्तो अब त्यो केटीबाट म बचेँ। त्यो केटीहरूले नेपाललाई धेरै बनाएको छ। उता ग्रिसमा गएको साथीहरूले पनि भनेको छ, उसको अन्डरमा 20-30 जना केटाहरू रुममा एउटा गाई बाख्रा हुले जस्तो हुलिदिन्छ अरे, अनि पिट्छ अरे, खाना राम्रोसँग दिँदैन अरे, काम दिनभरि पेलाउने, फेरि ट्रकमा लगेर फेरि रुममा हुलिदिने, त्यस्तो काम गरेको छ अरे। अनि गाह्रो छ भनिरहेको। अब रोमानिया बसेको साथीहरूलाई पनि र नेपालबाट आउने साथीहरूलाई पनि मैले अवेर गराउन चाहन्छु, यस्तो कुनै पनि चक्करमा नफस्नु होला है। हस् त, लामो भिडियो भयो, हेर्नलाई चाहिँ हुन्छ होला। फेरि पनि भन्न चाहन्छु, मेरो भिडियो अलिक ढिलो आउन सक्छ, समयको व्यस्तता, टाइम, काम, अनि अलि गाह्रो छ भिडियो हाल्न। कोसिस गरिरहेको छु, त्यो छुट्टीको दिन भिडियो हाल्न मन लागेको छुट्टी छ, त्यसैले म भिडियो हालेको। धेरै बिजी छु होइन, मैले तपाईँको मेसेजको रिप्लाई दिन पाएको छैन, धेरै धेरै सरी भन्न चाहन्छु होइन। म दिन्छु, रिप्लाई दिन्छु, जुन दिन म फ्री भएँ म रिप्लाई दिन्छु। मेसेज गर्नुहोस्, मैले सबै सोसियल मिडियाको लिङ्कहरू डिस्क्रिप्सनमा राखिदिएको छ। मैले ती दुईजनाको फोटो पनि म माथि राखिदिन्छु, मेरो ड्राइभर र त्यो एजेन्टको। तिनीहरूलाई भिडियो कल गर्दाखेरि मैले स्क्रिनसट लिएको छ है। लास्टमा जाँदा जाँदै मैले च्यानलमा नयाँ छु भने फेरि पनि भन्न चाहन्छु, सब्सक्राइब गरेर साथ दिनुहोला। यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरू म ल्याएर आउने गर्छु। मेरो भिडियोबाट धेरैलाई हेल्प भएको रहेछ, एप्रिसिएट that. सबैजनालाई thank you support गरिदिएकोमा होइन। हस् त, आजलाई यति नै, अर्को भिडियोमा भेटौँला, अर्को यस्तै यस्तै नयाँ नौलो कुराहरू ल्याएर आउँला। भोगेको कुराहरू मैले सबै भने, मैले फाल्तु हावादारी कुरा गरेँ होइन, म माथि बितेको कुराहरू मैले तपाईँहरूलाई सेयर गरिदिएँ हो, ताकि तपाईँहरू नेपालबाट आउँदाखेरि दुःख नपाओस् भनेर। हस् त, सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। आजलाई बिदा हुन्छु। जय नेपाल।